हेरौँ नि त एचडिएलको बारेमा। एचडिएल होइन, एचडिएल बाई गर्दा कस्तो, हिमालयन डिस्टिलरी कम्पनी लिमिटेड अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने एचडिएलको चाहिँ यसरी हेर्दाखेरि चाहिँ अहिले बाई गर्दा भन्दाखेरि पनि तपाईँले चाहिँ हेरौँ अब कस्तो देखाएको छ है। यो एरिया रहेको छ होइन, यो एरियाबाट लिएर यो एरिया रहेको छ होइन। एचडिएलको चाहिँ यति खास त्यस्तो राम्रो अवस्था चाहिँ हामी देख्दैनौँ एचडिएलमा हेर्दाखेरि। अहिले अब यो यसरी हेर्दाखेरि चाहिँ एचडिएललाई चाहिँ हामी के गर्नुपर्ने हुन्छ भनेर हेर्छौँ भने यो लगभग लोयर लो बनाएर हायर हाई बनाएको थियो, लो बनायो फेरि लोयर हाई बनाएर अनि तलतिर आउँदै गरेको छ। ट्रेन्ड चाहिँ कन्फर्मेसन दिएको छैन। अब हामीले चाहिँ पहिले के गर्नु पऱ्यो भनेपछि एचडिएललाई चाहिँ अहिलेको यसको भनेको प्राइस भनेको चाहिँ हामी यसरी हेर्दाखेरि एचडिएलको लगभग यो एरियामा आएको छ होइन, 1310 छ होइन। तर हामी चाहिँ यसले 1310मा आएको अवस्थामा चाहिँ भन्दा पनि हामीले चाहिँ अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने एचडिएललाई चाहिँ बाई गर्नुभन्दा पनि यो देख्न सक्नुहुन्छ, यो क्यान्डलस्टिक यो ट्रेन्ड लाइनलाई कम्प्लिट ब्रेकआउट गरेर माथि सस्टेन भयो भने सबैभन्दा राम्रो चाहिँ यो एरियामा आयो भने चाहिँ हामी बाई गर्दा राम्रो होला जस्तो देखिन्छ है अहिलेको अवस्थामा चाहिँ। किनकि 0.26 छ, 0.26को यो फिबोनाची सपोर्टलाई लिएर चाहिँ हामी चल्यो भने चाहिँ राम्रो होला जस्तो देखिन्छ। तर अहिलेको अवस्थामा चाहिँ अझै पनि यो तल आउने जस्तो देखिन्छ। यो एरियासम्म यसको अन्तिम सपोर्ट रहेको छ होइन, 278। अब यो देख्न सक्नुहुन्छ 0278 यो एरियासम्म आउन सक्ने अवस्था देख्छौँ होइन। उहाँ एक सय लगभग 1280सम्म चाहिँ आउने चान्सेस चाहिँ हामी बढी देख्छौँ है। त्यस कारणले गर्दाखेरि पनि यो एरियालाई ब्रेकआउट गर्दैन, जबसम्म कम्प्लिट ब्रेकआउट दिँदैन भने तबसम्म कुर्नुहोस्। यो एरियालाई भोलिका दिन ब्रेकआउट गरिदियो जस्तो लाग्यो भने हजुरले ढुक्क भएर बाई गर्न सक्नुहुन्छ है। त्यस्तै गरी एसबिडिबिएलको टेक्निकल एनालाइसिस हेरिदिनु न सर भन्नुभएको होइन, एसपिडिबिएल भन्नुभएको कि एसबिडिबिएल हो? हेरौँ है, एसबी भन्नुभएको छ कि अरे होइन। पहिला एसबीबाट सर्च गरौँ आउँछ कि नै, डिबिएल है, यो त आएन है, एसपिडिबिएल होला कि सायद, एसपिडिबिएल टाइप गर्न खोज्नु भएको होला यहाँले। हो यही होला, सिनर्जी पावर डेभलपमेन्ट कम्पनी नै होला है। एसबिडिबिएलको टेक्निकल एनालाइसिस हेरिदिनु सर भनेको हजुर, एसपिडिबिएल होइन, एसपिडिबिएल होला सायद है। यसो हेर्नु, चेक गर्नुहोस् त है हजुरले, एसपिडिबिएल भन्नुभएको कि एसपिडिबिएल भन्नुभएको होइन, त्यो हेर्नु होला। टेक्निकल अवस्था के कस्तो छ म हेरिदिन्छु होइन। पहिला चाहिँ तपाईँले चाहिँ यो यसो कमेन्टलाई चाहिँ सोझाउनु त सुन्नु भएको छ भने है, यहीँ अहिले पनि मेरो यो लाइफमा चाहिँ तपाईँ निरन्तर रूपमा चाहिँ हेरिराख्नु भएको छ भने कृपया पुनः एउटा कमेन्ट गरेर चाहिँ बताउनु होला। यो एसपिडिबिएल भन्नुभएको कि एसबिडिबिएल भन्ने चाहिँ मैले पाइनँ होइन। अब त्यो अर्को मार्केटमा हुनसक्छ एसबिडिबिएल भन्ने, एसपिडिबिएल भन्ने है, एसबिडिबिएल त छैन त हौ, एसबिडिएटी सानीमा डिभेन्चर भनेर भनेको छ। अब डिभेन्चर पक्का पनि होइन होला, तपाईँले चाहिँ एसपिडिबिएलकै कुरा गर्नुभएको होला। अब यो एसपिडिबिएललाई चाहिँ यसरी हेर्छौँ भने यसको पनि अवस्था हेर्छौँ भने चाहिँ खास त्यस्तो राम्रो अवस्था त छैन होइन। तैपनि यस्तो छ, स्टक भनेको तलतिर आउँदाखेरि हामी स्टक बाई गर्दाखेरि हामीले कहिले घाटा खाँदैनौँ होइन। बजार बढ्ने एकछिन हो, तर पनि हामीले समग्र पुरै पैसा चाहिँ लगानी गर्नु हुँदैन, यसलाई चाहिँ एभरेजिङ गर्नको लागि राख्नुपर्ने हुन्छ। अहिलेको अवस्थामा हामी पस्छौँ भने पनि एभरेजिङ गर्ने शक्ति चाहिँ हामीसँग हुनु पऱ्यो है। एभरेजिङ गर्ने शक्ति चाहिँ हामीले चाहिँ राखेर चाहिँ अहिलेको अवस्थामा चाहिँ हामी एन्ट्री गऱ्यो भने चाहिँ एकदम राम्रो प्रफिट कमाउन सक्छौँ। अब एभरेजिङ गर्ने शक्ति पनि राखेनौँ भने भोलि गएर हामीलाई केही घाटा खाएर अनि लास्टमा आत्तिएर हामी निस्किन सक्ने चान्सेसहरू पनि बढी बढेको देखिन्छ। अब यसको पनि यसरी हेर्छौँ भने अझै पनि यो एरियासम्म आउने चान्सेस त देख्छौँ होइन। फेरि पनि बाई गर्ने बेला त भएको छ, एकदम राम्रो भएको छ। अब यहीँबाट फर्केला जस्तो छ, 0.362 यो एरियाबाट फर्केला जस्तो छ कि होइन, ठिक्कै एरियामा आएको छ। हामीले चाहिँ यो स्टकलाई चाहिँ उठाउँदा चाहिँ राम्रै होला जस्तो देखिन्छ होइन। फेरि पनि ट्रेन्डले चाहिँ कन्फर्मेसन दिएको छैन अझै पनि, किनकि कन्फर्मेसन कुर्नको लागि चाहिँ हामीले यो देख्न सक्छौँ, यो एरिया टेक्निकली यो चाहिँ ट्रेन्ड लाइनलाई चाहिँ यसले ब्रेकआउट गरेपछि चाहिँ हामी एन्ट्री गर्दा चाहिँ एकदम राम्रो हुन्छ होला जस्तो देखिन्छ होइन। त्यस कारणले गर्दाखेरि पनि अब तपाईँले आफ्नो डिसिजन लिनुहोस्, के गर्नुहुन्छ। बाई गर्ने बेला चाहिँ भएको हो, तर पनि कन्फर्मेसनको लागि चाहिँ तपाईँले कुर्नुपर्ने हुन्छ। अब यही एरियामा बाई गरेर एभरेजिङ गर्ने हिसाबले जानुहुन्छ भने चाहिँ यो एरियामा बाई गर्दा राम्रो होला। भोलि गएर अझै पनि योभन्दा पनि तल आयो भने, घट्यो भने पनि, अझै पनि तल आयो भने चाहिँ यो एरियासम्म आयो भने पनि, यहाँसम्म आयो भने पनि तपाईँले एभरेजिङ गर्न शक्ति चाहिँ हुनु पऱ्यो है। तपाईँले भोलि गएर यहाँसम्म लिनुभयो अनि यहाँबाट तलतिर आइदियो भने एभरेजिङ गर्न सक्नु भएन भने फेरि घाटामा पर्न सक्ने सम्भावना देखिन्छ होइन। त्यस कारणले गर्दाखेरि या त कुर्नु पऱ्यो या त कन्फर्मेसन कुरेर बस्नु पऱ्यो है। यो कन्फर्मेसन चाहिँ हामीले पाएका छैनौँ। कन्फर्मेसनका लागि चाहिँ तपाईँले चाहिँ केही दिन वेट गर्दा राम्रो होला जस्तो देखिन्छ है। र हामी यो टेक्निकल अवस्थामा आएको थियौँ होइन, टेक्निकल एनालिसिसमा चाहिँ यसको यो डेली टाइम फ्रेममा चाहिँ कमेन्ट गर्दै गर्नु होला, यहाँहरूको कमेन्ट पनि लिनेछु, साथसाथै म यो टेक्निकल अवस्थाहरू पनि यहाँहरूलाई भन्दै जानेछु, कृपया कमेन्ट गर्दै जानु होला है। एसपिडिएलको भनेर भन्नुभएको रहेछ होइन, यहाँ फेरि एसपिडिएल टाइप गर्नुभएको छ, यहाँ माथि चाहिँ ठिकै छ। फेरि अर्कोले सोध्नु भएको छ यो SHEL 318 को WACC हो, सेल गर्दा ठिक होला सर भनेर सोध्नु भएको छ है। कुनको कुरा सोध्नु भएको छ भनेपछि यो SHEL को कुरा गर्नुभएको छैन, SHEL को हामी हेरौँ नि त है। यसरी हेर्छौँ भने SHEL को कुरा हेरौँ हामी। सबैभन्दा पहिले सिङ्गटी हाइड्रो पावर कम्पनी लिमिटेडको बारेमा सोध्नु भएको छ उहाँले। अब यहाँ सिङ्गटीको यसरी कुरा गर्दा हामीले चाहिँ अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने अब यो तलको ट्रेनबाट हामी पहिला जाउँ है, यही ट्रेनबाट चाहिँ यसरी हेरेर जाउँ यहाँहरूलाई कम्प्लिट बुझाउनको लागि होइन। अब यो देख्न सक्नुहुन्छ यो एरियालाई चाहिँ यसले के गर्यो, यही यो ठाउँमा ब्रेकआउट गरेर ब्रेकडाउन गरेर तलतिर आइसकेको छ होइन। अब यसको यसरी हेर्दाखेरि चाहिँ यो एरियालाई चाहिँ ब्रेकआउट गर्यो भनेपछि यो एरियामा तपाईँले सेल गर्दा बेस्ट हुन्थ्यो। यहाँ ब्रेकआउट गर्दाखेरि यो एरियामा चान्स पाउनुभएको थियो नि त होइन मजाको, त्यो बेलामा तपाईँले सेल गरिदिए भए ढुक्क हुन्थ्यो। यो देख्न सक्नुहुन्छ यहाँ ब्रेकआउट गरेको थियो, यहाँ सेल गर्दाखेरि एकदम राम्रो हुन्थ्यो। अब यहाँ सेल गर्नु भएन भनेपछि अहिलेको अवस्थामा चाहिँ के गर्दा बेस्ट होला भनेर हेर्छौँ भने स्ट्रेटेजी अपनाउने हो भने अब हामीले चाहिँ एउटै स्ट्रेटेजी छ तपाईँसँग हामीसँग यो स्ट्रेटेजी भनेको यो चाहिँ ट्रेन्ड लाइनलाई चाहिँ अब कुन बेला यसले कन्फर्मेसन दिन्छ भन्ने कुरा हो। अब कन्फर्मेसनको लागि कुर्नु पर्यो है। अझै देख्न सक्नुहुन्छ यो एरिया यहाँ तलतिर बनेको छ होइन। अब यसले चाहिँ यो तलतिर बनेको छ, अब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर कन्फर्मेसन दियो भने हामी यो स्टक सिङ्गटी हाइड्रो पावर कम्पनी लिमिटेडमा चाहिँ हामी एन्ट्री हुनुपर्छ। अब तपाईँले 318 को WACC भन्नुभएको छ, तपाईँले यो एरियामा बाई गर्नुभएको रहेछ, एकदम यो देख्न सक्नुहुन्छ यो माथि सस्टेन भएको बेलामा हो, एकदम राम्रै जोनमा चाहिँ बाई गर्नुभएको छ, यो एरियामा बाई गर्नुभएको रहेछ तपाईँले है। यही 300 लगभग 15देखि लिएर 18 को यो एरियामा चाहिँ होइन, यहाँ मजाले बढेको थियो, ठ्याक्कै ब्रेकआउट दिएको बेला पस्नु भएको रहेछ, तर ब्रेकडाउन भइहाल्यो। यो पनि तपाईँको पनि लगभग तपाईँलाई पनि झुक्काए जस्तो छ होइन, बजारले चाहिँ राम्रो झुक्काएको छ, कहिले कसो झुक्काउँछ, हामी पनि झुक्किन्छौँ, सबै झुक्किने हो बजारमा, त्यस कारणले गर्दा झुक्किए पनि हामी आत्तिनु भएन। तर अहिलेको अवस्थामा चाहिँ सेल गर्दा कस्तो होला भनेर सोध्नु भएको छ होइन। यसरी हेर्दा त मैले चाहिँ के भन्छु भनेपछि अब मैले तपाईँलाई अघि पनि भने, अब नेप्सेले लगभग यो कुन यो हाइड्रोको होइन, हाइड्रोको सेक्टरलाई पनि एकचोटि हेरौँ होइन, त्यसपछि चाहिँ हामी हेरौँला है यसलाई सेल गर्दा कि के गर्दा होला, सेक्टरलाई पनि हल्का कम्पेयर गरेर हामी हेरौँ यसलाई चाहिँ के गर्दा ठिक होला है। सेक्टरको बारेमा पनि हेरौँ हाइड्रोको है, अनि हाइड्रोको सेक्टरलाई हेरेपछि अनि त्यसपछि चाहिँ हामी यो तपाईँको यो कुन कि स्टक भन्नुभएको छ तपाईँले, आज त मार्केट क्लोज छ, आज शनिबार हो त, आज कमेन्ट गर्नुभएको छ आज मार्केट क्लोज है। भोलि पनि सायद मार्केट क्लोज हुने चान्सेस त बढी देख्छ, किनकि ब्याङ्क तथा वित्तीय संस्थाहरू खुल्यो भनेपछि हामीले के बुझ्न सक्छौँ, बजार पनि भोलि खुल्छ जस्तो देखिन्छ है। भोलि अन्तिम दिनको कारोबार हो, त्यसपछि पर्सिदेखि चाहिँ तिहारको बिदा हुनेछ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहेँ। तर नेप्सेको चाहिँ मैले न्युज पाएको छैन, आधिकारिक न्युज चाहिँ मैले पाएको छैन, तर मेरो अड्कल हो यो। भोलि चाहिँ निश्चय पनि भोलि एक दिन चाहिँ कारोबार हुन्छ, अनि त्यसपछि चाहिँ बन्द हुन्छ होला है। त्यसै गरी हाइड्रो पावरको पनि यसरी हेर्दाखेरि चाहिँ अब यो देख्न सक्नुहुन्छ यो एरियालाई ब्रेकडाउन गरेर तलतिर आइसकेको अवस्था थियो। यसको अन्तिम सपोर्ट एरिया भनेको यो रहेको छ होइन, यो एरिया छ, हेर्न सक्नुहुन्छ। यो एरिया मैले पहिला पनि भन्दै आएको थिएँ तपाईँहरूलाई होइन। अब यो सपोर्ट एरियामा रहेछ। भोलिको दिन चाहिँ मैले भने अब किनकि अहिले फेस्टिभ मुडले गर्दाखेरि सबै सेलतिर गएका हुन् भन्ने कुरा हामी बुझ्न सक्छौँ। यो एरियामा देख्न सक्नुहुन्छ एउटा स्ट्रङ डिमान्ड एरिया रहेछ, ठ्याक्कै डिमान्ड एरियामा छ। अब भोलि गएर यहाँबाट चाहिँ अब भोलि सबैले रिभर्सल गऱ्यो भने हामीले चाहिँ के गर्न सक्छौँ, हामीले जुन स्टक अहिले भर्खरैको कुरा गऱ्यौँ भने कुन स्टकको कुरा गरेको थियौँ हामी, यो कुनको कुरा गरेको थियौँ हामीले, सिलको सिङ्गटीलाई चाहिँ हामी अब यो एरियाबाट हाइड्रोले ब्रेकआउट दियो भने यो ब्रेकडाउन मतलब ब्रेकआउट गऱ्यो भने माथितिर गयो भने यसलाई ब्रेकडाउन गरेन भने भोलिको दिनमा चाहिँ, किनकि यहाँबाट ब्रेकडाउन गऱ्यो भने तलतिर आउँछ। अब यसलाई ब्रेकआउट गऱ्यो भने हामी चाहिँ सिङ्गटीमा पनि मजाले चाहिँ हामी एसआइचिएलमा पनि हामी मजाले लगानी गर्न सकिन्छ भन्ने कुरा म यहाँहरूलाई स्पेसल रूपमा जानकारी गराउन चाहेँ। तर त्यसको लागि चाहिँ यो के गर्छ तपाईँले चाहिँ अब के गर्नु पऱ्यो भनेपछि फर्स्ट अफ अल चाहिँ अरू केही नहेरिकन तपाईँले चाहिँ यो देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइन सिङ्गटीको यो ट्रेन्ड लाइन, मैले यो खिचेको ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ। यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गऱ्यो भने हामी पस्दा चाहिँ राम्रो होला जस्तो देखिन्छ। किनकि या त अहिले पस्दा केही फरक चाहिँ पर्दैन, हामीले सेल गर्दा भन्नुभएको छ, सेल चाहिँ नगर्नुहोस्।
अहिले सेल गर्ने बेला भएको छैन। भोलिका दिन त्यो हाइड्रो पावरमा मैले देखाएको थिएँ सपोर्ट लाइन, त्यसलाई ब्रेकडाउन गऱ्यो भने अनि तपाईँ निक्लिनु होला, सेल गरिदिनु होला, किनकि अब बजार लगभग क्र्यासतिर गयो भन्ने कुरा हामी बुझ्न सक्छौँ, अझै पनि तलतिर गयो भन्ने कुरा। तर त्योमा त्यहाँबाट चाहिँ फर्किने सम्भावना चाहिँ हामी बढी देख्छौँ है, किनभने बजारको वरिपरि देख्न सक्नुहुन्छ अहिले फ्लडको सिचुएसन पनि आयो, जेनजीको आन्दोलन आयो होइन। एउटा कुरा त सरकार स्थिर छैन होइन, धेरै कुराहरू नेगेटिभ छ, मानौ सबै कुराहरू नेगेटिभ छ, तर जुन अर्थलाई, जुन हाम्रो नेप्सेलाई चाहिँ प्रभावित पार्ने समाचारहरू नि ती त पोजिटिभ छन् नि। तरलता, लिक्विडिटी हेर्नुहोस् फालाफल छ, तपाईँको नेप्सेको चार्टमै देख्न सक्नुहुन्छ तपाईँहरूले लिक्विडिटी हामीले धेरै पाएको छौँ होइन। त्यस कारणले गर्दाखेरि पनि त्यसरी चाहिँ हामीले एनालाइसिस गर्दा बेटर होला जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ मैले चाहिँ के भन्न चाहेँ तपाईँले सिङ्गटीलाई चाहिँ, सिङ्गटी हाइड्रो पावरलाई चाहिँ वेट गर्नुहोस्, भोलिको दिन अन्तिम दिनको कारोबार, आइतबारको कारोबार, त्यसपछि चाहिँ के होला भन्ने कुरा हामी विशेष जानकारी लिउँला है। तर अहिलेको अवस्थामा चाहिँ वेट एन्ड वाचै गर्दा बेटर होला जस्तो देखिन्छ। मैले कहाँ कहाँसम्म हेरिरहेको थिएँ है साथीहरू, ल ठिकै छ। फेरि thank you sir भन्नुभएको छ, होस् most welcome, thank you very much, यहाँलाई पनि thank you भन्न चाहेँ। ल लाइक चाहिँ गर्न नबिर्सिनु होला है साथीहरू, कृपया लाइक चाहिँ गरिदिनु होला है। यहाँहरूको लाइकले हामीले केही नपाए तापनि एउटा प्रोत्साहन पाउनेछौँ, यहाँहरूले चाहिँ सपोर्ट गरेको जस्तो देखिन्छ होइन, त्यस कारणले गर्दाखेरि पनि लाइक चाहिँ गरेर नबिर्सिनु होला भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहेँ। र साथसाथै यो अर्को पनि भन्नुभएको छ, यो अर्को भन्नुभएको छ, यो हाई भन्नुभएको छ, हेलो हेलो ल होइन, हेलो ह्याप्पी होलिडे, शनिबारको दिन है, छुट्टीको दिन। हुर्जा बाई लेभल सर भनेर सोध्नु भएको छ, हुर्जाको बारेमा सोध्नु भएको छ, हुर्जाको बारेमा पनि हेरौँ है, HURJA Hurja है। म प्रत्येक शनिबार शनिबार चाहिँ धेरै दिन म लाइभ आउँछु, कहिले कसो म त्यस्तै त्यस्तै डे टाइममा पनि म लाइभ आउँछु होइन। तर लाइभ आउनुभन्दा अगाडि मैले चाहिँ वाट्सएपमा चाहिँ साथीहरूलाई चाहिँ पहिले इन्फर्मेसन दिइसकेको हुन्छु होइन। त्यस कारणले गर्दाखेरि मेरो वाट्सएप लिङ्क चाहिँ तपाईँहरूले जोइन गर्नु होला। वाट्सएपमा गएर प्रोफाइलमा गएर युट्युब प्रोफाइलमा गएर क्लिक गरेर वाट्सएप लिङ्क जोइन गरेर मेरो लिङ्कमा जोइन हुनुहोस् है। त्यसमा चाहिँ केही नभए पनि मैले केही तपाईँहरूलाई चाहिँ त्यो फ्री अफ कस्टको हाम्रो ग्रुप हो, त्यो ग्रुपमा चाहिँ अब त्यो ग्रुपमा आए बापत मैले चाहिँ सकेसम्म तपाईँहरूलाई कहिले कसो तपाईँहरूलाई त्यस्तै पऱ्यो भने पनि तपाईँहरूले मलाई वाट्सएपमा कल गर्न सक्नुहुन्छ है भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहेँ। र साथसाथै यहाँले देख्न सक्नुहुन्छ यो हिमालयन ऊर्जा विकास कम्पनी लिमिटेडको चाहिँ कुरा गर्ने हो भने अहिले अवस्थामा त्यस्तो राम्रो कन्डिसन छैन। यसको पनि हामी हेर्छौँ भने पहिला चाहिँ यो ट्रेन्डबाट हामी यसलाई एनालाइसिस गरेर देख्न सक्नुहुन्छ, यो एरियालाई ब्रेकडाउन गरिसकेको अवस्था छ। यो थियो हाम्रो एकदम राम्रो सिचुएसन, यो यसमा हाम्रो दसैँ लागेको थियो त्यो बेलासम्म। अब देख्न सक्नुहुन्छ यहाँबाट यस्तो मजाले ब्रेकआउट गरेर यसको अन्तिम ब्रेकआउट अफ स्ट्रक्चर भनेको चाहिँ यहाँ भएको छ होइन, यो एरियामा भएको छ है। यसको चाहिँ अब अहिले अब यसको लेभल भनेको यो लास्ट अन्तिम सपोर्ट हो यो एरियासम्म होइन। यसले चाहिँ यो देख्न सक्नुहुन्छ यो एरियालाई ब्रेकआउट अफ स्ट्रक्चर गरेर यो एरियालाई चाहिँ सपोर्ट लिन पुग्ने अवस्था देखिन्छ। तर अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने यो ब्रेकआउट अफ स्ट्रक्चर गरेको छ र यो एरिया चाहिँ यसको चाहिँ हामीले हेर्दाखेरि चाहिँ यो एरियालाई चाहिँ हामी यसलाई क्यारेक्टर चेन्ज जोन एरिया मान्छौँ है। यसको क्यारेक्टर चेन्जदेखि माथि नै छ अहिलेको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने क्यारेक्टर चेन्जदेखि माथि छ, यसरी हेर्छौँ भने है यो एरियामा छ अहिले क्यारेक्टर चेन्जदेखि माथि चाहिँ यहाँबाट फर्किन पनि सक्छ ऊर्जा है। तर फर्केला नफर्केला, तर वास्तविक कुरा तपाईँले एन्ट्री गर्ने र एक्जिट गर्ने भन्ने हो भने बाई लेभल भनेर सोध्नु भएको छ। बाई लेभल चाहिँ यसको बाई लेभल चाहिँ बेस्ट बाई लेभल चाहिँ मैले तपाईँहरूलाई बताउनु पर्दा तपाईँको चाहिँ यो एरियाबाट लिएर है अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने यसको बेस्ट बाई लेभल भनेको चाहिँ अहिले यो स्टक कतिमा आएको छ भन्ने कुरा हो होइन। यसको बाई बेस्ट लेभल भनेको चाहिँ 0.2 रहेको छ, 200 लगभग 20को हाराहारीमा है। यो 18 218देखि यो एरियामा चाहिँ यहाँसम्म आयो भने बल्ल गएर चाहिँ तपाईँले ब्रेकआउट यसलाई चाहिँ बाई गर्दा राम्रो होला जस्तो देखिन्छ होइन। त्योभन्दा अगाडि चाहिँ अहिलेको अवस्थामा चाहिँ झर्दै गरेको अवस्था छ, तर अहिले पनि बाई गर्न सकिन्छ रिस्क लियो भने, भन्छ नो रिस्क नो गेम पनि भन्छौँ हामीले, बाई गर्न त सक्छौँ। अब देख्न सक्नुहुन्छ यस्तो झरेको बेलामा हामीले बाई गऱ्यौँ भने, बाई गरेर वेट गरेर बस्यौँ भने पनि राम्रै हो, किनकि सबै अहिले फियरमा छन्, सबै डरमा छन्। त्यस कारणले गर्दाखेरि पनि यो डरको बेलामा कसैले पनि लगानी गर्दैन, तर डर के आगे जितै भन्ने कुरा त अब यहाँहरूलाई थाहै होला। त्यस कारणले गर्दाखेरि त्यो कुरा चाहिँ आफैले एनालिसिस गरेर चाहिँ बुझ्ने कुरा चाहिँ यहाँले बुझ्न सक्नुहुन्छ। तर टेक्निकली अवस्था हेर्छौँ भने यसले चाहिँ कन्फर्मेसन दिएको छैन है। यसलाई जबसम्म ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी बाई लेभलको लागि चाहिँ कन्फर्म पाउँदैनौँ है। यो लेभललाई चाहिँ पाउनु भने 220लाई ब्रेकआउट गऱ्यो भने बल्ल गएर हामीले चाहिँ ऊर्जाको चाहिँ कन्फर्मेसन हामीले पाउँछौँ है, नत्र भए हामीले अहिलेसम्म पाएका छैनौँ है। त्यसै गरी अर्को कमेन्ट आएको छ, एनएचपिसी बाई गर्दा हुन्छ सर भनेर सोध्नुभएको छ। हेरौँ नि त टेक्निकल अवस्था हेरौँ, अनि त्यसपछि चाहिँ कुरा गरौँला एनएचपिसीको होइन, के कस्तो अवस्था छ एनएचपिसीको कुरा गर्नुभएको छ। Himalaya national hydro power company limited, यसको एकदम कन्डिसन खराब छ यसको त है। यसलाई त यसरी हेर्दाखेरि चाहिँ बाई नगर्दै ठिक होला जस्तो देखिन्छ है, डाइरेक्टली हेर्दा त चार्टबाट। फेरि पनि हामीले चार्टको डेटालाई मानेर चल्ने हो, त्यस कारणले गर्दाखेरि पनि अहिलेको यो देख्न सक्नुहुन्छ यो एरियालाई ब्रेकआउट गरिदिइसक्यो एनएचपिसीले। अब लगभग तलतिर आइसकेको अवस्था छ यसको पनि हेर्छौँ भने एकदम तलतिर आएको छ र अन्तिम सपोर्ट भनेको यो एरिया रहेको छ। अब यो सपोर्टबाट चाहिँ यो फर्किनुपर्ने हुन्छ, फर्किन्छ कि नै भन्ने कुरा हो। यो देख्न सक्नुहुन्छ यो सपोर्ट एरियासम्म रहेको छ, योभन्दा तल आयो भने चाहिँ यसले क्यारेक्टर चेन्ज गर्छ। त्यस कारणले गर्दाखेरि नि अब यसको यसरी हेर्ने हो भने धर्का कोरेर हेर्ने हो भने अब यो देख्न सक्नुहुन्छ यसले ब्रेकआउट अफ स्ट्रक्चर चाहिँ गरिसक्यो, क्यारेक्टर पनि चेन्ज गरेको छ है। यो एरियाबाट यसको यो एरियाबाट क्यारेक्टर चेन्ज भएको छ। अब यहाँ आएर सपोर्ट लिएर यहाँबाट फर्किनु पर्ने हो, फर्किनु पर्ने आवश्यकता त देखिन्छ, योभन्दा तल सकेसम्म नजाला। यसलाई चाहिँ नेसनल एनएचपिसीलाई चाहिँ यत्रो तल आएको छ, त्यस कारणले गर्दाखेरि ढुक्क भएर बाई गर्दै ठिक होला जस्तो लाग्छ है। किनभने चाहिँ अब बाई नगरे पनि योभन्दा तल नजाला, यही एरियामा चाहिँ कन्सोलिडेट भएर केही दिन बस्ला र फर्क्यो भने चाहिँ राम्रै तरिकाले फर्किन्छ। तर सर्ट टर्मको लागि होइन, लङ टर्मको लागि चाहिँ यसलाई अब किनेर हामीले राख्नुपर्ने हुन्छ। केही नभए पनि 6 महिनासम्म त हामीले यसलाई होल्डको हिसाबले चाहिँ हामीले चाहिँ पैसा फसाउनु पर्ने हुन्छ। अब तपाईँको चाहिँ कतिसम्मको तपाईँले होल्ड गर्ने क्यापासिटी छ त्यो अनुसारले बाई गर्नु। अब कन्फर्मेसन कुर्ने हो भने चाहिँ यसलाई ब्रेकआउट गर्नु पर्यो, नत्र भए अहिलेको अवस्थामा चाहिँ हामी यसको चाहिँ बाई लेभलको कुरा गर्ने हो भने चाहिँ अन्तिम भनेको चाहिँ यात्रा भनेको अब यो एरियाबाट देख्न सक्नुहुन्छ, ठ्याक्कै यसलाई ब्रेकआउट गर्नु पर्यो। यसलाई ब्रेकआउट गरेपछि त्यसपछि तपाईँले चाहिँ बाई गर्न सक्नुहुन्छ। र यसलाई ब्रेकआउट गर्नको लागि चाहिँ यो देख्न सक्नुहुन्छ, यो 192 रहेछ, 190 लगभग यहाँदेखि लिएर यहाँसम्मको एरिया चाहिँ 192सम्मको सपोर्टलाई चाहिँ यो एरियालाई चाहिँ ब्रेकआउट गऱ्यो भने यो रातो देख्न सक्नुहुन्छ, यो एरियालाई ब्रेकआउट गऱ्यो भने बल्ल गएर तपाईँले चाहिँ बाई गर्न सक्नुहुन्छ। यो एरियाबाट लगभग यही एरिया भनौँ न, यही मैले यो धर्का कोरेको यो एरियालाई पनि तपाईँले यसरी चाहिँ सपोर्ट लिएर चाहिँ तब कन्फर्मेसन लिएर चाहिँ बाई गर्दा होला। तर तबसम्म चाहिँ अहिलेको अवस्थामा चाहिँ होल्ड गर्दै बेस्ट होला जस्तो देखिन्छ है। वेट एन्ड वाच गर्नु होला, किनकि सबै वेट एन्ड वाचमै छन्, सबै वेट एन्ड वाचमा छन्। किनकि भोलिका दिन नेप्सेको इन्डेक्समा देख्न सक्नुहुन्छ 2480, 2440देखि लिएर चाहिँ 80को मेन सपोर्ट लाइनमा आएको छ। अब नेप्सेले चाहिँ यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ नेप्सेको चाहिँ यो ब्रेकडाउनको अवस्थामा आइसकेको छ। अब यो एरिया देख्न सक्नुहुन्छ एकदम अन्तिम सपोर्टमा आएको छ। यो चाहिँ 1 2 3 ट्रिपल बटम लगाएको छ। अब ट्रिपल बटम लगाएर फर्किन पनि सक्छ, यहीँसम्म आउन सक्छ। फर्क्यो भने होइन 3021लाई ब्रेकआउट गरेर हाई बनाएर फेरि माथि जान सक्छ, रेली दिन सक्छ होइन। अब यहाँबाट फर्केन भने अब योबाट ब्रेकडाउन गरेर तलतिर आयो भने त यसको पनि अवस्था चाहिँ कमजोर हुन्छ। त्यस कारणले गर्दाखेरि पनि यो एरियालाई पनि अहिलेको अवस्थामा चाहिँ हामी हेर्नुपर्ने हुन्छ। साथसाथै चाहिँ हामीले सेक्टरलाई पनि हेरेर चल्दा राम्रो होला जस्तो देखिन्छ है। साथीहरू कमेन्ट गर्दै जानु होला, यहाँहरूको कमेन्ट छुटेको होला है, म फेरि लिँदै जानेछु, कमेन्ट गर्दै जानु होला। मैले चाहिँ अहिलेको अवस्थामा चाहिँ यसरी हेर्दाखेरि चाहिँ टेक्निकल अवस्थामा चाहिँ आरएसआईको बारेमा भने आरएसआई त्यति खास राम्रो अवस्थामा छैन, ओभरसोल्डमा त आइसकेको छ। र आरएसआई पछि मैले यसरी हेर्दाखेरि चाहिँ अर्को एमएसिडीको पनि कुरा गर्छु म। अब एमएसिडीको पनि कुरा गर्ने हो भने कमेन्ट गर्दै जानु होला, सबैको कमेन्ट लिनेछु। मैले यो अन्तिम कमेन्ट मैले अब कुनसम्म कहाँ कहाँसम्म कमेन्टले मैले बिर्सिसकेँ होइन, त्यस कारणले गर्दा अहिलेको अवस्थामा अब तपाईँहरूले जति कमेन्ट गर्दै हुनुहुन्छ तलतिरको कमेन्टलाई चाहिँ तलतिरबाट चाहिँ म सुरु गर्छु। अब पहिलो कमेन्ट चाहिँ तलतिरबाट कमेन्ट गर्दै जानु होला, अनि त्यसपछि म लिन गर्छु है। यो चाहिँ यो नेप्सेको देख्न सक्नुहुन्छ अहिलेको अवस्थामा एमएसिडीले पनि लगभग के गरेको छ भनेर हेर्छौँ भने यहाँबाट हुक बनाएको थियो, क्रस गर्न सकेन, फेरि तलतिर आयो, हिस्टोग्रामहरू पनि नेगेटिभ भइसकेर अझै तलतिर आउँदै गरेको अवस्था छ, -66मा पुगिसकेको अवस्था हामीले चाहिँ आरएसआईबाट चाहिँ यसरी यो नेप्सेको चाहिँ यसरी हेर्दाखेरि चाहिँ यो एमएसिडीबाट पनि लगभग क्रसओभरको आश गर्दा नगर्दै होला जस्तो देखिन्छ है। एनएफएसको भनेर सोध्नु भएको छ, ठिक छ, एनएफएसको हामी हेरौँ, एनएफएस भन्नुभएको छ होइन, एनएफएसको हेरौँ, एनएफएसको हेरौँ, नेसनल हाइड्रो नेपाल फाइनेन्सको है एनएफएस भनेर सोध्दा यसरी कमेन्ट गर्दै जानु होला, म तलतिरको कमेन्ट लिँदै जानेछु है। त्यसपछि नेप्सेको तपाईँको चाहिँ डेली टाइम फ्रेमलाई एनालिसिस गरिसक्यो, अब विकली टाइम फ्रेमलाई पनि हेर्नेछौँ हामी इन्डिकेटरबाट, केही इन्डिकेटर लगायतबाट हेर्नेछौँ हामी। अब अहिले यसरी हेर्दाखेरि चाहिँ अब देख्न सक्नुहुन्छ यो कुन स्टक हो भनेर चाहिँ एनएफएसको हेर्छौँ भने लगभग तल्लो जोनमा आइसकेको छ यसको पनि होइन। यसरी हेर्दा चाहिँ लगभग यो एरियाबाट एकदम तलतिर खसेर एकदम तलतिर आइसकेको अवस्था छ। एनएफएसको पनि हामी हेर्छौँ भने अहिलेको अवस्थामा त्यति खास राम्रो कन्डिसन त हामी देख्दैनौँ है।
एनएफएसको पनि हामी कन्डिसन त्यति राम्रो देख्दैनौँ। अब भर्खरै अब यो 609मा आएको तलतिर आइसकेको अवस्था छ। यो स्टक लगभग 2000-2500सम्म यहाँसम्म गएको स्टक देख्नुहुन्छ, 2600सम्म पुगेको स्टक अहिले हामी 600मा पाउँदैछौँ। भनेपछि अब यो 600मा पाउँदाखेरि पनि लिने कि नलिने भनेर सोच्ने नै होइन नि, यस्तो स्टकहरू त लिइहाल्ने हो, हामीले लिइहाल्ने हो, तर घटे तापनि एभरेजिङ गर्ने हिसाबले चाहिँ लिँदा राम्रो होला जस्तो देखिन्छ है एनएफएसको है। त्यस कारणले गर्दाखेरि एनएफएस चाहिँ तलतिर आइसकेको छ, यत्रो देख्न सक्नुहुन्छ। यो लो क्याप कम्पनी हो, लो क्याप भए तापनि अब यो यहाँसम्म आइसकेको छ। त्यस कारणले गर्दाखेरि पनि अहिलेसम्म यसले चाहिँ राइट सेयर पनि निकालेको छैन, बोनस र डिभिडेन्ड पनि दिएको छैन, भनेपछि बोनस सेयरहरू पनि निकालेको छैन। भनेपछि एनएफएसमा चाहिँ राम्रै चाउ आउला जस्तो देखिन्छ है। त्यस कारणले एनएफएस चाहिँ यसरी हेर्दाखेरि चाहिँ मैले चाहिँ मेरो तर्फबाट चाहिँ हेर्नुपर्दा टेक्निकल अवस्था के कस्तो छ है, टेक्निकल अवस्थामा चाहिँ हेर्दाखेरि चाहिँ कन्सोलिडेसन फेसमै छ। यो एरिया देख्न सक्नुहुन्छ, यो एरियालाई चाहिँ एकदम मजाले कन्सोलिडेट गरेको छ। यो देख्न सक्नुहुन्छ, यो एरियालाई एकदम मजाले कन्सोलिडेट गरेर यही एरियामा चाहिँ के गरेको छ त 500 लगभग 50देखि लिएर 600को 615सम्म चाहिँ एकदम कन्सोलिडेट गरेर यही अवस्थामा रहेको छ। अब पहिलो यसको चाहिँ अब कन्फर्मेसनको लागि नै कुर्ने हो भने चाहिँ हामीले चाहिँ कन्फर्मेसन कुर्नको लागि कुर्ने नै हो भने चाहिँ यसको चाहिँ बाई लेभलको लागि चाहिँ हामी यसरी अलिक ठुलो गरेर हेरौँ है, अलिक ठुलो गरेर हेरौँ। हामी बाई लेभलै कुर्ने हो भने चाहिँ अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने यसलाई यसको सपोर्ट एरियामै छ अहिले, बाई गर्न सकिन्छ है तलको हिसाबले। अब कन्फर्मेसनै कुर्ने हो भने चाहिँ हामीले चाहिँ के गर्नु पऱ्यो भनेपछि अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने देख्न सक्नुहुन्छ यो ट्रेन्ड लाइनलाई चाहिँ यसले ब्रेकआउट गरेपछि बल्ल बाई गर्दा चाहिँ बेस्ट होला है, कन्फर्मेसन चाहिँ कुर्ने हो भने है। तर कन्फर्मेसन कुर्ने होइन, अहिले अब तल आइसकेको छ, लगानी गर्ने हो र एभरेजिङ गर्न सकिन्छ भने ढुक्क भएर चाहिँ लगानी गर्दा बेस्ट स्ट्राटेजी भनेको नै लगानी गर्ने हो, साथसाथै घटे एभरेजिङ गर्ने हो, बढे राम्रै हुन्छ। त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ यस्तै तलतिर आएका स्टकहरूलाई चाहिँ हामीले चाहिँ बेस्ट स्ट्राटेजी भनेको चाहिँ बाई गर्दै राम्रो हुन्छ है। त्यस्तै गरी सर जिएचएल, जिएलएच र बिएचएल भनेर सोध्नुभएको छ। यो टेक्निकल अवस्था भने है, मैले टेक्निकलको बारेमा कुरा गरेको छु मैले है साथीहरू। तपाईँहरूले पनि लगभग फन्डामेन्टल पनि हेर्नु होला है, फन्डामेन्टल तपाईँहरूको जिम्मा, टेक्निकल भनेको मैले चाहिँ भनिदिइरहेको छु तपाईँहरूलाई, चार्टले चाहिँ डेटा हेरेर, त्यस कारणले गर्दा फन्डामेन्टल पनि हेरेर लगानी गर्नु होला है। कतिपय कुराहरूमा आउँछ नि, अब यो टेक्निकल अवस्था नराम्रा, फन्डामेन्टल अवस्था नराम्रो भएको कम्पनीहरू बढ्न अलिक टाइम लगाउँछ है। बढ्ने बेला सबै बढ्छन्, तर पनि फन्डामेन्टल भएका कम्पनीहरू चाहिँ पहिलो बढ्छन्, पहिलो प्राथमिकता होइन, राम्रोसँगले बढ्छन् पनि, कम हामीलाई राम्रो रिटर्न पनि दिन्छन्। तर फन्डामेन्टल अवस्था कमजोर भएको कम्पनी, वित्तीय अवस्था कमजोर भएको कम्पनीहरू बढ्न बढ्छन्, तर एउटा रेली चाहिँ दिन्छ, तर एकपटक हामीले त्यो रेली पाउँछौँ, बार बार हामीले पाउँदैन है फन्डामेन्टल कम्पनी जस्तो है। त्यस कारणले गर्दा फन्डामेन्टलमा चाहिँ बढी चान्सेस बढी चाहिँ हामीले चाहिँ यसको पनि अवस्था हेर्छौँ भने त्यति खास राम्रो देख्दैन। घेलेन्डीको लगभग कन्डिसन चाहिँ नराम्रै छ, एकदम तलतिर आइसकेको छ अवस्था। अब लगभग यो सपोर्टलाई पनि ब्रेकआउट गरेको छ, ब्रेकआउट स्ट्रक्चर गरेको छ। अब यसलाई चाहिँ यहाँबाट चाहिँ मापन गरौँ है, अब यो एरियाबाट चाहिँ मापन गरौँ हामी। अब यति तलतिर आइसकेछ भनेपछि अब कन्फर्मेसन कुर्ने हो भने चाहिँ तपाईँले यो एरिया देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्नु पर्यो। अब कन्फर्मेसन कुर्नुहुन्न भने भर्खरै बाई गर्दा पनि केही फरक पर्दैन, तर एभरेजिङको शक्तिलाई एभरेजिङ बाइङ प्लस एभरेजिङको स्ट्राटेजी लिएर हामीले बाई गर्दा बेस्ट होला जस्तो देखिन्छ है यो स्टकमा। अब कति तल झर्ला र धेरै योभन्दा तल बुक भ्यालुको त लगभग बुक भ्यालु टच गर्न आइसकेको छ, त्योभन्दा तल त निश्चय पनि नजाला। त्यस कारणले गर्दाखेरि पनि बुक भ्यालु हेरेर लगानी गर्दा बेस्ट होला जस्तो देखिन्छ है। यो जिएचएलको कुरा गरियो हामी होइन। त्यसपछि जिएचएल पछि जिएलएच पनि भन्नुभएको छ। जिएलएच ग्रिन लाइफको चाहिँ हेरौँ। ग्रिन लाइफको चाहिँ कन्डिसन यसरी हेर्दा ग्रिन लाइफको चाहिँ त्यस्तो नराम्रो कन्डिसन त छैन है, माथि जान खोजेको जस्तो देखिन्छ। फेरि पनि हेरौँ, कन्फर्मेसन कुरो, कन्फर्मेसनै बेस्ट कन्फर्मेसनको लागि नै हामी बसेर कुर्दा राम्रो होला जस्तो देखिन्छ है ग्रिन लाइफको चाहिँ। अब यो यसको चाहिँ कन्फर्मेसन कुर्नु होला है, यो अझै तलतिर नआइसकेको अवस्था छ। कन्फर्मेसन चाहिँ होइन, यसले कन्फर्मेसन दिएकै रहेछ। यो देख्न सक्नुहुन्छ यो ट्रेन्ड लाइनभन्दा माथि छ, कन्फर्म छ, बाई गर्न हामी सकिन्छ है, मजाले बाई गर्न सकिन्छ। तर भोलिका दिन अब अन्तिम दिनको कारोबार छुट्टी तिहार अगाडि अब निश्चय पनि मान्छेहरूले धेरैले त अब सेल गर्दैनन्, त्यो पक्का हो।
अब बाई नै गर्ने हुन्, अब सबैले बाई गर्ने हुन्, किनभने चाहिँ अहिले अब सेल गऱ्यो भने हाम्रो के हुन्छ भनेपछि हामीले चाहिँ जुन पैसा पाउँछौँ नि तिहारपछि नै पाउँछौँ। त्यस कारणले गर्दाखेरि पनि अहिले सेल गर्न भन्दा पनि वेट एन्ड वाचमै बस्छन् धेरैजनाहरू, त्यस कारणले गर्दा धेरैले चाहिँ बाई गर्छन्। त्यस कारणले गर्दा यो स्टकलाई चाहिँ ग्रिन लाइफलाई चाहिँ हामीले बाई गर्न सक्छौँ। तर मैले स्ट्रेटेजी तपाईँहरूलाई बताएको पनि छु। यो स्ट्रेटेजी भनेको अहिलेको त्यस्तै तलतिर गएको स्टकहरू भन्नु भने यो स्ट्रेटेजी चाहिँ यसमा चाहिँ धेरै लागु हुन्छ है यो ग्रिन लाइफ हाइड्रो पावरमा। किनभने चाहिँ अब देख्न सक्नुहुन्छ यो ठ्याक्कै यो यसको अवस्थामा छ होइन, यो ट्रेन्ड लाइनभन्दा माथि सस्टेन छ। अब यहाँबाट बाउन्स ब्याक गऱ्यो भने यो एरियालाई ब्रेकआउट गर्यो भने त्यो अप ट्रेन्ड कन्फर्म गर्यो नि त यसले होइन। तपाईँको यसको अप ट्रेन्ड कन्फर्म गर्नको लागि यो एरिया यसलाई ब्रेकआउट गर्नु पऱ्यो, यसले पहिलो पहिलो प्राथमिकता, त्यसपछि यसलाई ब्रेकआउट गर्नु पऱ्यो। त्यस कारणले गर्दाखेरि पनि यसको चान्सेस बढी देखिन्छ, यो अब फर्केला जस्तो देखिन्छ। यो चाहिँ अझै पनि यसको अन्तिम सपोर्ट लाइनलाई ब्रेकडाउन गरेको छैन, त्यस कारणले गर्दाखेरि पनि यसमा चाहिँ हामी ढुक्क भएर लगानी गर्न सक्छौँ। तर भोलिको दिन चाहिँ तपाईँहरूले चाहिँ यसमा के हुन्छ भन्ने कुरा, अब सेलिङ आयो भने चाहिँ अझै तल थप तल जान सक्छ, बाइङ आयो भने झन् माथि जान्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। भने बिएचएलको कुरा गर्नुपर्छ, बिएचएलको त मैले नहेरिकनै बताइदिन्छु है। बिएचएलको पनि त्यही हो, लगानी गर्ने बेला भएको हो नभएको होइन, ढुक्क भएर लगानी गर्न सकिन्छ है। तर अहिले यिनी सबै कम्पनीहरूको बारेमा चाहिँ तपाईँले जुन भन्नुभएको छ, यिनी सबै कम्पनीहरूलाई चाहिँ हामी लगानी गर्न ढुक्क भएर सकिन्छ होइन, ढुक्क भएर नसक्ने होइन, सबैलाई लगानी गर्न सकिन्छ। तर मैले भने नि राम्रा कम्पनीहरू, फन्डामेन्टल भएको कम्पनीहरू ट्रेन्ड वाइज चल्छ, ट्रेन्ड वाइज चल्छन् होइन। ट्रेन्डले चाहिँ कुन बेला अप ट्रेन्ड कन्फर्म गर्छ अप ट्रेन्डै जान्छन्, माथि नै जान्छन्। कुन बेला यिनी डाउन ट्रेन्ड कन्फर्म गर्छ तलतिरै आउँछन्, त्यो बेला वेट एन्ड वाच या त सेल एक्जिट भएर निस्किने। तर यिनी कम्पनीहरू न हट्टै माथि जान्छन् न यिनी तल जान्छन् है। यिनी चाहिँ के हो भनेपछि अब तलतिर आइसकेछन्, अब बुक भ्यालुसम्म जाने कुरा त भएन, अब 175सम्म आइसकेछ, अब यसलाई के हेर्ने त, अब यसलाई त हामी ढुक्क भएर पनि बाई गरेर लङ टर्मको लागि होल्ड गर्दा बेच्नुलाई एक न एक दिन त बढ्ला नि यो, त्यसरी चाहिँ सोचेर जानुपर्छ। किनकि बढ्छ भन्छ नि, सबै स्टकहरू एउटा यस्तो समय आउँछ जुन बेला के हुन्छ सबै स्टकहरू बढ्छन्, कुनै स्टक चाहिँ घटेको हामी देख्न सक्दैनौँ है। त्यस कारणले गर्दाखेरि पनि तर सकेसम्म चाहिँ फन्डामेन्टल राम्रा कम्पनीहरू चाहिँ लिँदा बेस्ट होला जस्तो देखिन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन्छु। फेरि अर्को सोध्नु भएको छ, मैले जुन जुन तलको कमेन्ट छ त्यो मात्रै सोधेँ गरेँ है, तपाईँहरूले कमेन्ट गर्दै जानु होला। तपाईँहरूको स्टकलाई मैले अलिकति टाइम लिन्छु म, धेरैभन्दा धेरै 2 मिनट चाहिँ मलाई एउटा कुनै पनि स्टकलाई चाहिँ एनालिसिस गर्न लाग्छ है। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ जसको कमेन्ट तलतिर आउँछ त्यसको कमेन्ट चाहिँ म लिने गर्छु है। एचडिएचपिसीको कुरा गर्नुभएको छ, एचडिएचपिसी, अब हिमालयन दोलखा, अब एचडिएचपिसीको पनि कुरा गर्ने हो भने अहिलेको अवस्थामा चाहिँ यसले लगभग तलतिर आइसकेको अवस्था छ। अब यसको सपोर्ट भनेको यही रहेको छ, अन्तिम सपोर्ट नजिकै आएको छ होइन। अब यहाँबाट चाहिँ यसरी चाहिँ यसलाई एनालाइसिस गर्छौँ भने अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने यहाँसम्मको लो छ, यसले चाहिँ के गरेको छ त अझै पनि यसले हामी हेर्छौँ भने लगभग तलतिरै छ है, यो ट्रेन्ड लाइनभन्दा मुनि नै छ। त्यस कारणले गर्दाखेरि पनि अब ट्रेन्ड लाइनभन्दा मुनि छ, कन्फर्मेसनको लागि चाहिँ हामी कुर्नु पऱ्यो है। यसको कन्फर्मेसन ट्रेन्ड लाइनभन्दा मुनि छ, ढुक्क भएर देखिन्छ, देख्न सक्नुहुन्छ। कन्फर्मेसन चाहिँ कुरेर बाई गर्दा राम्रो होला जस्तो देखिन्छ है। फेरि एनएबिबिसी बाई लेभल भन्नुभएको छ, एनएबिबिसीको बाई लेभल भन्नुभएको छ है। मैले त जसले कमेन्ट गर्यो तल मैले पाएँ, मैले त्यसलाई लिनेछु है। साथीहरू नरिसाउनु होला, तपाईँहरू कमेन्ट गर्दै जानु होला है। तपाईँहरूले अब कमेन्ट गर्नुहोस् है तपाईँहरूको स्टकको एनालिसिसको लागि। त्यस कारणले गर्दाखेरि मैले चाहिँ तपाईँहरूलाई कमेन्ट भने, साथसाथै यो लाइक गर्न चाहिँ नबिर्सिनु होला है, लाइक गरिदिनु होला, लाइक चाहिँ गर्न नबिर्सिनु होला भन्ने कुरा म यहाँहरूलाई यो पनि भन्न चाहेँ। अब यो एनएबिसीको हेर्छौँ भने अहिले एकदम मजाले हायर हाई हायर लो बनाएर लोयर हाई लोयर लो बनाइसकेको अवस्था छ। यो देख्नुहुन्छ, हायर हाई बनाएको थियो, हायर लो बनायो, लोयर हाई बनायो, lower low, lower high, lower low बनायो। ट्रेन्ड चाहिँ यसले के गर्छ, तलतिरकै ट्रेन्ड लिएको छ होइन, अब तलतिर पनि आइसकेको छ। अब यसको कन्फर्मेसनको लागि चाहिँ हामी के गर्नु पऱ्यो त भनेपछि फर्स्ट अफ अल यति एरियालाई मात्रै हेर्नु पऱ्यो है। हामी माथि नजाउँ हामी होइन, किनकि भनेपछि हामी यो एरियालाई मात्रै हामी चाहिँ कन्फर्मेसन लिन्छौँ है, हामी यसको यो एरियाको मात्रै। अहिलेको अवस्थामा चाहिँ के हुन्छ, यो एरियाबाट यसरी हेर्दाखेरि चाहिँ ठ्याक्कै यो देख्न सक्नुहुन्छ, यसलाई ब्रेकआउट गरेको छैन, यसलाई ब्रेकआउट गऱ्यो भने चाहिँ एउटा एनआइबिबिसीले पनि कन्फर्मेसन दिन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर माथिबाट अझै हाईबाट हेर्छौँ भने यसले कन्फर्मेसन दिएछ कि नै भनेर हेर्छौँ भने फुल माथिबाट नै हेर्ने हो भने चाहिँ यो एरिया छ नि त, यसको हायर हाईबाटै हेर्छौँ भने यो लो रहेको छ। अब यसको लागि चाहिँ हामीले अझै केही समय चाहिँ लाग्छ यसलाई कन्फर्मेसन, किनकि माथि नै छ अहिले, माथि नै यो ट्रेन्ड लाइनभन्दा माथि नै छ।
अब यहाँबाट चाहिँ यो फर्किन्छ कि नै भन्ने कुरा हो। यो एरिया देख्न सक्नुहुन्छ 673, 673 को यसको स्ट्रङ डिमान्ड एरिया रहेको छ। बाई लेभल नै यसको यही रहेको छ होइन। यो लेभलमा चाहिँ हामी बाई गर्दा राम्रो होला जस्तो देखिन्छ होइन। फेरि पनि यसले एउटा देख्नुहुन्छ विथ भोल्युम सहित ब्रेकआउट गरेको छ यहाँ। अब भोलिका दिन पनि यहाँबाट ब्रेकआउट गरिदियो भने, यो एरियालाई ब्रेकआउट गरिदियो, 741लाई ब्रेकआउट गरिदियो भने चाहिँ यसको चाहिँ एउटा कन्फर्मेसन, राम्रो कन्फर्मेसन हामी पाउँछौँ। तर ट्रेन्ड लाइन भनेको चाहिँ लङ टर्मको लागि हेऱ्यौँ भने मजाले कन्फर्म दिएको छ, बाई गर्दा चाहिँ हुन्छ है। यो अहिलेको अवस्थामा चाहिँ बाई गर्ने बेला चाहिँ भएको हो, हामीले डराउनु पर्दैन, बाई गर्ने बेला भएको हो, ढुक्क भएर हामी चाहिँ लगानी गर्न सकिन्छ है। यो कुन स्टक भनेपछि नारायणी डेभलपमेन्ट ब्याङ्क लिमिटेड है, एनआइबिसिसीको है। कमेन्ट गर्दै जानु होला साथीहरू है, तलतिर जसको कमेन्ट आउँछ मैले त्यसलाई लिएर जान्छु। मैले चाहिँ के भन्दै थिएँ अघि, आरएलएफएलको कुरा गर्नुभएको छ होइन, ठिकै छ, हेरौँ नि त आरएलएफएल कमेन्ट गर्दै जानु होला, यहाँहरूको कमेन्ट म लिँदै जानेछु है। साथसाथै कमेन्ट चाहिँ गर्नु होला है साथीहरू। देख्न सक्नुहुन्छ एउटा तपाईँहरूको छेउमा चाहिँ एउटा पानको पात जस्तो आएको छ, त्यहाँ स्टिकरहरू आएको छ, ती स्टिकरहरूलाई पनि लगभग दबाइदिनु होला सकेसम्म है, बजाइदिनु होला भन्ने कुरा म यहाँहरूलाई यो पनि कुरा राख्न चाहेँ है। आरएफएलको यसरी हेर्छौँ भने कन्डिसन त्यति खास त्यस्तो राम्रो कन्डिसन देख्दैनौँ, लगभग क्यारेक्टर चेन्ज गरिसकेको छ यसले पनि। अब यसको चाहिँ यसरी हेर्छौँ भने अब अहिलेको अवस्थामा चाहिँ यसलाई यसरी हेरिदियौँ भने अब हामीले चाहिँ के गर्नु पर्यो, यो ट्रेन्ड लाइनलाई अब कतिखेर ब्रेकआउट गर्छ भनेर हामी कुर्नु पर्यो है। यो ट्रेन्ड लाइनलाई तलतिर ब्रेकआउट गरेको छ, त्यस कारणले गर्दा थप तल जाने चान्सेसहरू बढी देख्छौँ। अब एभरेजिङ गर्ने स्ट्रेटेजी लगाएर बाई गर्नुहुन्छ भने ठिकै छ होइन, फेरि पनि भन्न सकिन्न अझै तलतिर जान सक्छ, त्यस कारणले गर्दा वेट एन्ड वाच गर्नुहोस्, बरु कन्फर्मेसन कुरेर बाई गर्नु होला यो आरएलएफएलमा है। यो यसमा चाहिँ मैले त्यति खास त्यस्तो मैले भन्न चाहिनँ अहिलेको अवस्थामा चाहिँ रिलायन्स फाइनेन्समा है। अहिलेको अवस्थामा चाहिँ यसलाई हेर्दाखेरि चाहिँ यसलाई चाहिँ कन्फर्मेसन कुर्दै बेटर होला जस्तो देखिन्छ है। आरएलएफएलको चाहिँ कन्फर्मेसन तपाईँले कुरेर जानुभयो भने चाहिँ बेस्ट स्ट्रेटेजी होला जस्तो देखिन्छ है। कन्फर्मेसन चाहिँ सकेसम्म कुर्नु होला। यसको चाहिँ यो देख्न सक्नुहुन्छ यो एरिया कन्फर्मेसन कुर्नु हुनु भएन भने यो थप तल जाने चान्सेसहरू चाहिँ बढी देखिँदैछ है। तैपनि अब लगभग स्टक, लगभग सेक्टरहरू, लगभग इन्डेक्सहरू सबै तल आइसकेका छन्। अब भोलिका दिनबाट चाहिँ निश्चय पनि बाइङ सुरु हुन्छ होला, भोलि अन्तिम दिनको कारोबार तिहारभन्दा पहिलो है। अब भोलिका दिनबाट चाहिँ अब पुरै माथि जान थाल्यो भने अब तिहारपछि चाहिँ एउटा राम्रै लगभग हामीले चाहिँ फेस्टिभ मुडहरू भइन्छ सबै कुराहरू होइन। त्यसपछि सबै आफ्ना आफ्ना काममा जान्छन्, सबैहरूको चासो पनि अब बढ्छ, लगानीकर्ताहरू पनि कतिपय छुट्टीमा बसेकाहरू पनि फर्केर आउनुहुन्छ। अनि त्यसपछि चाहिँ एउटा कुरा के हुन्छ, बजारले चाहिँ एउटा राम्रो रेली दिन्छ जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यो कन्फर्मेसन कुर्नुहुन्छ भने यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको कुर्नु होला, नत्र भए अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने बाई लेभलको कुरा गर्ने हो भने चाहिँ बाई लेभल चाहिँ अहिले छैन है यसको, किनकि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट नगरिकन मैले चाहिँ तपाईँलाई बाईको रिकमेन्डेसन गर्दिनँ। तर फेरि पनि तपाईँहरूले एभरेजिङ स्ट्रेटेजी लगाउनुहुन्छ भने सक्नुहुन्छ भने, एभरेजिङ स्ट्रेटेजी लगाउन सक्नुहुन्छ भने बाई गर्दा बेस्ट होला है। त्यो स्ट्रेटेजीमा जानुभयो भने चाहिँ भोलि गएर तलतिर गयो भने पनि अझै एभरेजिङ गर्दै जाने, एभरेजिङ गर्दै जाने होइन। अनि जब बढ्न थाल्छ त्यसपछि चाहिँ हामीले ढुक्क भएर एकमुष्टै प्रफिट कमाउन सक्छौँ। त्यस कारणले गर्दा थोरै गर्दा बाई गर्दा एभरेजिङ गर्दा बेस्ट होला जस्तो देखिन्छ है। कमेन्ट गर्दै जानु होला साथीहरू है। म अझै पनि यहाँ तपाईँहरूलाई मैले कुनमा आएको थिएँ, म नेप्सेको डेली टाइम फ्रेममा आएको थिएँ, बोलिङ्गर ब्यान्डमा आइसकेको थिएँ होइन। अब बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने यस्तो अवस्था छ, नराम्रै कन्डिसन छ, लास्ट अन्तिम मोमेन्टमा आएको छ। योभन्दा तल गयो भने चाहिँ मैले पहिले पनि भनिसकेको थिएँ, बार बार नभनौँ होइन, बार बार म यहाँहरूलाई बताउन चाहिनँ। यसबाट चाहिँ हेर्छौँ भने बोलिङ्गर ब्यान्डबाट पनि त्यस्तो खास राम्रो कन्डिसन देखेको छैन। यो जबसम्म मिडल ब्यान्डलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी कन्फर्मेसन कुर्दै बेटर होला जस्तो लाग्छ है। निफ्रा 300सम्म पुग्ला सर भनेर सोध्नु भएको छ होइन। हेरौँ नि त है, पुग्ला कि नपुग्ला भन्ने कुरा त अब मैले भन्न सकिनँ अहिले है। फेरि पनि हेरौँ न पुग्ला कि नै। निफ्रा किन नपुग्ला, पुग्ला नि, एकमा एक दिन 300 गयो, 300 भन्नुहुन्छ तपाईँको उस्तै पऱ्यो भने 328सम्म पुग्ने चान्सेस बढी देख्छु है। तर निफ्राको पनि भर्खरै के यहाँबाट माथि गएको थियो अनि फेरि तलतिर आउँदै गरेको अवस्था छ होइन। ट्रेन चाहिँ यसले लोयर ट्रेनै कन्फर्म गरेको छ, तर यसले चाहिँ अझै पनि देख्न सक्नुहुन्छ यसको चाहिँ क्यारेक्टर चेन्ज गरेको छैन। त्यस कारणले गर्दाखेरि निफ्राको पनि राम्रै छ, त्यस्तो नराम्रो कन्डिसन चाहिँ छैन है। अब निफ्रालाई चाहिँ यसरी हेर्छौँ भने ठिकै छ, राम्रै कन्डिसनमा छ, यो माथि नै छ, यो ट्रेन लाइनभन्दा माथि छ, ट्रेन लाइनभन्दा माथि नै सस्टेन छ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ निफ्रालाई हेर्ने हो भने चाहिँ बाई गर्दा राम्रो होला। 300 पुग्ला भन्नुभएको छ, 300 होइन 330सम्म पुग्ने चान्सेसहरू बढेको छ। तर लङ टर्ममा है, लामो समय होल्ड गर्नुहुन्छ भने तपाईँले यसको 330सम्मको प्रफिट खान सक्ने सम्भावना चाहिँ हामी बढी देख्छौँ। तर 330 त मैले अहिले नभने पनि यसको अहिले भर्खरैको अवस्था चाहिँ हेर्छौँ भने अब यो देख्न सक्नुहुन्छ, अहिले भर्खर 268सम्म जान सक्ने प्रबल सम्भावना देख्छौँ। त्यसपछि 280सम्मको यहाँ आयो भने यो एरियालाई चाहिँ यो ट्रेन्ड लाइनलाई लगभग देख्न सक्नुहुन्छ, यो एरियामा आयो भने यहाँबाट चाहिँ एउटा सर्ट टर्मको रेली बेला जस्तो देखिन्छ। तर अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने निफ्रालाई चाहिँ बाई गर्ने बेला चाहिँ भएको हो है, बेस्ट बाई चाहिँ बेस्ट बाइङमा चाहिँ आएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यो एरियालाई ब्रेकडाउन गऱ्यो भने बल्ल गएर क्यारेक्टर चेन्ज गर्छ, त्यो क्यारेक्टर चेन्ज गरेको छैन हामी चाहिँ बाई गर्न चाहिँ सकिन्छ है। तर 300 मात्रै भन्नुभएको छ उहाँले है, 300सम्म पुग्छ, 330सम्म पुग्ने चान्सेसहरू चाहिँ बढी देख्छु है नेफ्राको चाहिँ 328सम्म है। यो कुन सोध्नु भएको छ, 275को बाई छ भनेर सोध्नु भएको छ होइन। यो कुन निफ्राकै भनेर सोध्नु भएको छ। 275को बाई छ भनेपछि त होइन ठिकै छ, केही भएन, तपाईँ होल्ड गरेर बस्नुहोस् निफ्राको। अब 275को बाई गर्नुभयो भने अब यो एरियामा तपाईँले सेल गर्न सक्नु भएन होइन। अब 275को बाई हो भने तपाईँ चाहिँ निफ्राको चाहिँ हेर्छौँ भने यो एरियामा बाई गर्नुभएको रहेछ, ठिक छ, यो एरियामा बाई गर्नुभएको रहेछ, मैले टिक लगाएँ तपाईँको बाइङ एरियालाई, अनि ठिकै छ, यो राम्रै बाई गर्नुभएको रहेछ है। तपाईँले 275 भनेपछि यो हामी के देख्न सक्छौँ, यहाँदेखि होइन, ल यो एरियामा बाई गर्नुभएको रहेछ। यसरी टिक लगाउँदाखेरि वेट गर्नुहोस्, सबैभन्दा पहिलो तपाईँको यही ब्रेकआउट हो, 274 नै ब्रेकआउट गर्नुपर्ने हुन्छ यसले पनि कन्फर्मेसनको लागि। अब यो 274लाई ब्रेकआउट गऱ्यो भने त्यसपछि चाहिँ यो यसको निफ्रा चाहिँ फेरि भरभर्ती माथि जान सक्ने चान्सेस बढी देख्छौँ है हामी। एसकेबिबिएलको बाइजोन भनेर सोध्नु भएको छ होइन, हेरौँ नि त एसकेबिबिएलको पनि हेरौँ है, एसकेबिबिएल है। एसकेबिबिएलको भनेपछि साना किसान विकास ब्याङ्कको हो, राम्रै छ। हेरौँ पहिला सबैभन्दा पहिले यो क्यारेक्टर चेन्ज चाहिँ गरेछ कि नै त्यो हेरौँ होइन। एसकेबिबिएलको गरेको छैन, एकदम राम्रो छ, ठिक छ, क्यारेक्टर चेन्ज भएको छैन होइन। अब चाहिँ हामी यसलाई चाहिँ के हेर्ने, यसको बाइजोन हेर्ने है। क्यारेक्टर चेन्ज चाहिँ भएको छैन, ठिक छ। यसलाई चाहिँ त्यही स्ट्राटेजी अप्नाउनु पर्ने हुन्छ अहिलेको अवस्थामा चाहिँ। अहिलेसम्म यसरी हेर्दाखेरि माथि नै छ, सस्टेन छ। अब यहाँबाट पक्का पनि फर्किनु पर्ने हो, 236बाट त फर्किनु पर्ने हो, यो 0.2336बाट चाहिँ 0.2बाट फर्किनु पर्ने हो। तर यसको चाहिँ गोल्डन जोन एरिया भनेको यो रहेको छ 883 होइन, त्यो बाई जोनमा आएकै छ, अहिले ठ्याक्कै बाइङ जोनमै छ, ब्रेकआउट पनि गरेको छ 0.23लाई। त्यस कारणले गर्दाखेरि यसरी टेक्निकल अवस्था हेर्छौँ भने SKBBL yes we can buy it है, यसलाई ढुक्क भएर बाई गर्न सकिन्छ है। कमेन्ट गर्दै जानु होला, तलतिरको कमेन्ट मात्रै लिइरहेको छु है। एसकेबिबिएल चाहिँ बाई जोनमा छ, ढुक्क भएर तपाईँले देख्न सक्नुहुन्छ यो ट्रेन्ड लाइनभन्दा माथि नै छ होइन। अब यो एरियालाई पनि ब्रेकआउट गरिसकेको छ भनेपछि एसकेबिबिएल चाहिँ ढुक्क भएर तपाईँले बाई गर्न सक्नुहुन्छ। एकदम तलतिर आइसकेको अवस्था छ, 863मा पाउनु भनेको यो कम्पनीलाई एकदम राम्रो हो भन्ने कुरा म यहाँहरूलाई भनिदिन चाहेँ है। त्यसै गरी यो एबिए एसजिआइसी बाईको लागि प्राइस कुर्ने सर भनेर सोध्नु भएको छ। यो एबी अब एसजिआइसी भन्नुभयो होइन। अब एसजिआइसीको के गर्ने भनेर सोध्नुभएको छ, एसजिआइसी जिआइसी होइन। एसजिआइसी यो सानिमा जिआइसी होला, सानिमा जेनरल इन्सुरेन्सको एसजिआइसीको। यसरी हेर्दाखेरि चाहिँ अब के गर्ने होला भनेर सोध्नु भएको छ होइन। के भन्नुभएको छ, एसजिआइसी बाईको लागि भन्नुभएको छ, कुर्ने होला, कति कुर्ने प्राइस कुर्ने होला भन्नुभएको छ बाईको लागि। अब यसको चाहिँ यस्तो कन्डिसन यति खास राम्रो छैन है। मैले चाहिँ यो स्टकलाई चाहिँ अहिले तपाईँलाई मैले रिकमेन्ड गर्न चाहिनँ, फेरि पनि तपाईँको चाहना विपरीत जान पनि भएन, त्यस कारणले गर्दाखेरि मैले चाहिँ तपाईँलाई हेरिदिन चाहेँ। देख्न सक्नुहुन्छ अहिलेको अवस्थामा चाहिँ यो ट्रेन्ड लाइनभन्दा मुनि छ है। अब तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, अब बाई गर्नुहुन्छ भने ठिकै छ, बाई गर्नुहोस्, तर मैले भने नि त्यो स्ट्रेटेजी तपाईँले यसमा लगाउनु पर्ने हुन्छ यो स्टकमा पनि। कुन भने चाहिँ एभरेजिङ। तपाईँले भोलि गएर यसलाई बाई गर्नुभयो, एभरेजिङ गर्न सक्नु भएन भने तपाईँ निश्चय पनि प्यानिक भएर भोलि गएर घाटामै निस्किन सक्ने बाध्यता हुनसक्छ है। तर अब तपाईँले बाईको लागि कुर्ने हो भने चाहिँ यो देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइनलाई अब कतिखेर ब्रेकआउट गर्छ भनेपछि बेस्ट चाहिँ मलाई लाग्छ यो 496 चाहिँ यसको ब्रेकआउट जोन छ। अब यो एरियालाई ब्रेकआउट गऱ्यो भने बल्ल गएर बाई गर्दा राम्रो होला जस्तो देखिन्छ है। यो कुन स्टक भनेर हेर्छौँ भने सानिमा जेनरल जिआइसी इन्सुरेन्स लिमिटेड है। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ तपाईँले कुर्ने हो भने चाहिँ यो एरियासम्म चाहिँ कुर्नु पऱ्यो है। कुर्ने भन्ने कुरा नै गर्नुभएको छ, त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ यो प्राइससम्म चाहिँ कुर्नुभयो भने चाहिँ बेस्ट हुन्छ।
अब यहाँबाट तपाईँले यो एरियामा बाई गर्नुहुन्छ भने तपाईँमा एभरेजिङ गर्ने शक्ति हुनु पऱ्यो कि खिलाडीहरू जस्तो खिलाडीहरूले बाई गर्छन् नि अहिले, त्यतिखेर घट्यो भने पनि उहाँहरूले के गर्नुहुन्छ, एभरेजिङ गर्नुहुन्छ। अब तपाईँ चाहिँ अब सामान्य त्यो तरिकाले खिलाडी बनेर जानुहुन्छ भने ढुक्क भएर बाई गर्नुहोस्। अब हामी सामान्य तपाईँ इन्भेस्टर भएर जानुहुन्छ भने बाई गर्नुहोस्। अब तपाईँ सामान्य ट्रेडर हो भने चाहिँ यो देख्न सक्नुहुन्छ, यो एरियालाई चाहिँ कुर्नु होला है भन्ने कुरा म यहाँलाई जानकारी दिन चाहेँ है। फेरि अर्को स्टक भन्नुभएको छ एसआरएलको हेरिदिनु भन्नुभएको छ। कृपया लाइक र कमेन्ट गरिदिनु होला साथीहरू है। ठिकै छ, म एसआरएलको पनि हेर्छु। लाइकको हेरिदिनु, 300 कतिको बाई गरेँ, 385मा बाई गरेको भन्नुभएको छ है। एसआरएलआई है। सानीमा रिलायन्स, किन सबैभन्दा पहिलो यसको चाहिँ हामी क्यारेक्टर चेन्ज जोन्स हेरौँ है। यसले यो एरियाबाट क्यारेक्टर चेन्ज गरेर तलतिर आइसकेको छ, अब सपोर्टमा लगभग नजिकको सपोर्टमा आइसकेको छ होइन। यो चाहिँ क्यारेक्टर चाहिँ चेन्ज गरेछ, यसमा पनि त्यही स्ट्राटेजी लागु हुन्छ है। एसआरएलआई यसले क्यारेक्टर चेन्ज चाहिँ गरिसकेको रहेछ है। यो एरिया देख्न सक्नुहुन्छ, यो सपोर्ट नजिक अब यो एरियालाई सपोर्ट बनाएको छ। अब यो एरिया चाहिँ यसको सपोर्ट एरिया रहेको छ योभन्दा। अनि यसरी ट्रेन्ड बेस्ड फिबोनाचीबाट पनि हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ के गर्छौँ भने चाहिँ यसरी हेर्छौँ भने यो एरियामा यसलाई चाहिँ अब के गर्नुपर्ने हुन्छ, तपाईँले कुर्नुपर्ने हुन्छ है। यसलाई कुर्नुहोस्, या त कुर्नुहोस्, अब यो तलको सपोर्ट लाइनसम्म यहीँबाट बाउन्स ब्याक दिएला जस्तो पनि देखिन्छ होइन। अब यही एरियाबाट तलतिर ब्रेकआउट गरेको छ, त्यस कारणले गर्दा अझै पनि यहाँसम्म आउने चान्सेसहरू देखिन्छ बढी होइन। त्यस कारणले गर्दाखेरि पनि तपाईँले चाहिँ यसलाई चाहिँ एसआरएलआईको चाहिँ यसरी हेर्दाखेरि चाहिँ कुर्दै बेटर होला जस्तो देखिन्छ है। यसरी हेर्दाखेरि चाहिँ यो चार्टबाट है चाहिँ यसरी सानीमा रिलायन्स लाइफ इन्सुरेन्स कम्पनीलाई है। तर चाहिँ यसको चाहिँ खास त्यस्तो राम्रो अवस्था चाहिँ छैन, किनकि चाहिँ यसले पनि आफ्नो क्यारेक्टर चाहिँ चेन्ज गरेको छ। अब क्यारेक्टर चेन्ज गरेर अन्तिम सपोर्टमा आइसकेको छ, बाइङ जोनमै आएको छ। तपाईँहरूले चाहिँ यो एरियाबाट पनि तल जाने चान्सेसहरू त हामी देख्छौँ देख्न त होइन, तैपनि स्ट्राटेजी भनेको के हो त, यो एरियामा बाई गरेर एभरेजिङको शक्ति चाहिँ राख्नु पर्यो, ब्याक सपोर्ट चाहिँ एभरेजिङ राख्नु पर्यो है। त्यो राखेर जानुहुन्छ भने राम्रो। अनि एउटा कुरा चाहिँ तपाईँले के बुझ्नु पर्यो, तपाईँ इन्भेस्टर हो कि ट्रेडर हो त्यो चाहिँ बुझ्नु पर्यो। ट्रेडर हो भने चाहिँ कन्फर्मेसन कुर्नुहोस्, इन्भेस्टर हो भने बाई गर्नुहोस्, छोड्नुहोस् ढुक्क भएर लङ टर्मको लागि बस। तर ट्रेडरहरूले भन्दा इन्भेस्टरले बढी कमाउँछन्। ट्रेडरहरूको एउटा टाइम हुन्छ, कमाउने टाइम हुन्छ, समय हुन्छ, तर अहिलेको अवस्थामा चाहिँ ट्रेडरहरूले चाहिँ कमाउने समय होइन है। यो चाहिँ म यहाँहरूलाई स्पष्ट रूपमा चाहिँ जानकारी दिन चाहन्छु। ट्रेडरहरूले कमाउने बेला चाहिँ अहिले भएको छैन। ट्रेडरहरूले कमाउने बेला चाहिँ अब जो नेप्सेले चाहिँ अब जुन सपोर्ट लाइनबाट चाहिँ ब्रेकआउट गरेर माथि जान्छ, त्यसपछि चाहिँ ट्रेडरहरूको पनि दिन आउँछ, त्यो चाहिँ हामीले पछि बताउनेछौँ है। त्यसै गरी शिवमको चार्ट कस्तो छ होला सर भनेर सोध्नुभएको छ होइन। शिवमको भन्नुभएको छ होइन, शिवमको पनि हेरौँ, ठिक छ। यो बुझ्नुभयो होला तपाईँले। यो सानीमा रिलायन्स लाइफ इन्सुरेन्सको चाहिँ यसरी हेर्छौँ भने हामी चाहिँ तपाईँ अब ट्रेडर मैत्री हो कि इन्भेस्टर मैत्री हो होइन। ट्रेडर मैत्रीको आधारमा चाहिँ हामीले विश्लेषण गर्ने हो भने तपाईँले अहिलेको अवस्थामा चाहिँ यसलाई कुनै पनि हालमा तपाईँले बाई गरेर भर्खरै कमाउँछु भनेर सोच्न सक्नुहुन्न। लङ टर्मको लागि इन्भेस्टर भएर लगानी गर्नुहुन्छ भने मजाले गर्नुहोस्, तपाईँलाई ओपन छ, राम्रो कमाउने चान्सेसहरू तपाईँले पाउनुहुन्छ है। शिवमको हेरौँ। तर मैले चाहिँ एउटा कुरा भन्न चाहेँ, मैले चाहिँ मेरो अनुभवको हिसाबले हेर्दाखेरि चाहिँ मैले चाहिँ नेपालको मार्केटमा चाहिँ यसो अनुभव बटुल्दाखेरि चाहिँ यसमा चाहिँ ट्रेडरले भन्दा इन्भेस्टरले बढी कमाएको देखेको छु है। म पनि आशय मैले हुन त ट्रेडिङ पनि गरेको छु, इन्भेस्टिङ पनि गर्छु होइन, तर मैले ट्रेडिङमा घाटा खाएको छु धेरै धेरैभन्दा धेरै है। लगभग मैले 5वटा स्टक लिएको छु भने कतिपयमा के हुन्छ, 3टा स्टकमा चाहिँ घाटा खाएर 2टामा प्रफिट हुन्छ, कतिपयमा के हुन्छ 2टामा घाटा खाएर 3टामा प्रफिट हुन्छ, तर लगभग बराबर बराबर पनि हुन्छ होइन। कहिले कसो राम्रो प्रफिट हुन्छ रेली पाइयो भने बुलमा चाहिँ, तर यस्तो अहिलेको अवस्थाको क्रिटिकल मार्केटमा चाहिँ ट्रेडिङ गरियो भने चाहिँ 4वटा स्टक किन्नुभएको छ भने 4वटामै तपाईँको चाहिँ कुनैमा पनि प्रफिट हुने चान्सेसहरू हामी देख्दैनौँ है। त्यस कारणले गर्दा इन्भेस्टमेन्ट नै राम्रो होला जस्तो देखिन्छ। शिवमको चार्ट कस्तो होला भन्नुभएको छ। शिवमको यसरी हेर्छौँ भने सबभन्दा पहिलो चाहिँ हामी के हेरौँ भनेपछि शिवमको होइन यो ब्रेकआउट अफ स्ट्रक्चर जोनलाई हेरौँ।
यो एरिया रहेको छ, यसको ब्रेकआउट पनि गरेको छैन। अनि यो देख्न सक्नुहुन्छ यो एरियालाई चाहिँ क्यारेक्टर चेन्ज र अनि ठिक छ। यसको यो एरिया चाहिँ क्यारेक्टर चेन्ज जोन रहेको छ होइन। अनि यो एरिया देख्न सक्नुहुन्छ, यो एरिया पुरै कम्प्लिट, यो चाहिँ ब्रेकआउट अफ स्ट्रक्चर जोन छ है। ब्रेकआउट चाहिँ गरेको छ है, अब ब्रेकआउट चाहिँ गरेको छैन, अझै पनि गरेको छैन है, गर्न गर्न आँटेको थियो, तर यहाँ रातो क्यान्डल फर्म गरेको छ। ल ब्रेकडाउन चाहिँ दिएको छैन अझै पनि होइन शिवमको चाहिँ। त्यस कारणले गर्दाखेरि अब यसलाई चाहिँ यसरी हेर्ने हो भने चाहिँ बाईका लागि हेर्ने हो भने चाहिँ हामीले केही दिन चाहिँ यसलाई पनि यसो कुर्नुपर्ने चाहिँ हुन्छ है। अब यो सपोर्ट एरिया रहेको छ होइन, त्यस कारणले गर्दाखेरि पनि किनकि ब्रेकडाउन दिएको अवस्था देख्छु यो ट्रेन्ड लाइनलाई, एकदम यो ट्रेन्ड लाइनलाई भर्खरै ब्रेकडाउन दिएको छ, ब्रेकडाउन गरेको छ, ब्रेकआउट होइन फेरि ब्रेकडाउन गरेको छ। त्यस कारणले गर्दा शिवमलाई चाहिँ वेट एन्ड वाच गर्नु होला होइन। वास्तविक कुरा बुझ्ने हो भने चाहिँ अहिले चाहिँ शिवम बाई गर्ने बेला चाहिँ भएको छैन। कन्फर्मेसन चाहिँ अब भोलिका दिन यहीँबाट फर्केर आयो भने यो एरियाबाट देख्न सक्नुहुन्छ, यो मैले अघि देखाएको सपोर्ट यो एरियाबाट फर्केर गयो भने बल्ल गएर शिवमलाई बाई गर्ने बेला चाहिँ भएको हो भन्छु म। तर अहिलेको यो एरियामा चाहिँ बाई गर्ने बेला भएको थियो, तर फेरि के गर्यो, फेरि देख्न सक्नुहुन्छ बजार फेरि तलतिर आइदिएको अवस्था छ। अब यहाँ चाहिँ अब कतिपय साथीहरू धेरैजना फस्नु भएको होला यो एरियामा। अब यो एरियामा तपाईँहरू फस्नु भएको छ भने चुप्प लाएर होल्ड गरेर बस्नुहोस्, तपाईँको चाहिँ त्यो एरिया फेरि रिकभर गर्न आउँछ है। त्यसै गरी HIDCLP भन्नुभएको छ होइन, मैले त तलतिरको कमेन्ट लिएँ है साथीहरू कमेन्ट गर्दै जानु होला। यहाँहरूको कमेन्ट जुन जसको कमेन्ट आउँछ मैले त्यसको लिन्छु, मैले नामसाम केही हेरिनँ, जसको पहिलो आउँछ ए तलतिरको कमेन्ट आउँछ मैले तलतिरकै कमेन्ट लिन्छु है। CLP को मैले हेरिसकेँ है। HIDCLको यसरी hydro electricity investment and development company limited रहेको छ। अब HIDCLको पनि यसरी हेर्छौँ भने HIDCLPको हेर्छौँ भने क्यारेक्टर चेन्ज गरिसकेको अवस्था चाहिँ अझै पनि छैन, यो लास्ट अन्तिम मुडमा रहेको छ। यो एरियालाई ब्रेकडाउन गऱ्यो भने चाहिँ यसले क्यारेक्टर चेन्ज गर्छ, तर अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने कतिसम्म छ भने चाहिँ तलतिर आइसकेको छ। यसलाई चाहिँ एभरेजिङ स्ट्रेटेजी लगाएर हामी बाई गर्दा राम्रै होला जस्तो देखिन्छ है। बाई गर्ने हो भने यो HIDCLPलाई चाहिँ तपाईँले बाई गर्न सक्नुहुन्छ, तर स्ट्रेटेजी भनेको चाहिँ तपाईँ कस्तो लगाउनु पऱ्यो, एभरेजिङ स्ट्रेटेजीको लागि चाहिँ अलिकति पैसा राखेर यसलाई बाई गर्दै थोरै बाई गर्दै एभरेजिङ गर्दै जानुभयो भने चाहिँ फाइदा होला। कतिसम्म जाला निश्चय पनि नेटवर्कभन्दा त तल नजाला। अब नेटवर्कभन्दा तल गयो भने क्र्यास लगभग क्र्यासै भएको बराबर मानिन्छ होइन, रियल क्र्यास भन्छौँ हामी यसलाई। र त्यस कारणले गर्दाखेरि नेटवर्कभन्दा तल त निश्चय पनि नजाला। अब नेटवर्क लगभग आइसक्न आँटेको छ त अनि यो बेलामा बाई नगरे कहिले बाई गर्ने होइन। यो बेला भनेको त best time is, this is the best time to buy every stock, but the stock which doesn't change the character. If the stocks changes the character, then you don't buy it. Wait for the confirmation. If stocks doesn't change the character, you buy it. This is the best strategy you have to apply. Okay, यसरी चाहिँ तपाईँले चाहिँ राम्रो स्ट्रेटेजी अप्लाएर तपाईँ जानुभयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। यसको चाहिँ देख्न सक्नुहुन्छ यो लगभग ब्रेकडाउन गरिसकेको अवस्था देखिन्छ होइन। वेट गर्नुहोस्, वेट एन्ड वाच गर्नुहोस् HIDCLPलाई। तर अब यसलाई चाहिँ यहाँ तलतिर ब्रेकआउट गरेको छ भन्ने छु है मैले, फेरि तलतिर ब्रेकआउट गरेको भएर हो, यो तलतिर ब्रेकआउट गरेको भएर वेट गर्नुहोस्, कन्फर्मेसन कुर्नुहोस् होइन, कन्फर्मेसन कुर्नुहोस्। यो देखिन्छ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट अब हुन त बढ्ने हो, सबै स्टकहरू बढ्छ अब किनकि 2440मा नेप्से आइसकेको अवस्था छ, 2480 40देखि 80 छ। अब त्यसलाई ब्रेकडाउन गऱ्यो भने कुनै पनि स्टक पनि बढ्दैन, तलै जाने हो है, फन्डामेन्टल स्टक बाहेक। अब यिनी स्टकहरू बढ्नका आधार भनेको चाहिँ नेप्सेको इन्डेक्सको ब्रेकडाउन होइन, ब्रेकआउट हो। अब फेरि फेस्टिभ मोडमा हिँड्ने बित्तिकै फेरि लगानी सुरु हुन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहेँ भने अर्को।